न्युज एट 7 को साथमा।
आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
नमस्कार, यो एबी न्युज खबर एचडी को संकेत हो। अहिले तपाईँ एबी न्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा। प्रारम्भमा मूल खबर। तिब्बत तर्फबाट आएको आकस्मिक बाढीले रसुवा नुवाकोटको तटीय क्षेत्रमा ठूलो क्षति। हालसम्म 16 जनाको मृत्यु, 36 जना घाइते, सयौं बेपत्ता। बाढीका कारण रसुवामा 385 जना पर्यटक बेपत्ता, 44 जना सैनिक पनि सम्पर्कविहीन। रसुवा, नुवाकोट र धादिङका बाढी प्रभावित क्षेत्रमा खोजी तथा उद्धार जारी, घाइतेहरूलाई उपचारका लागि अस्पताल ल्याइँदै। भोटेकोशी र त्रिशुली क्षेत्रका बाढीको जोखिम कायमै, हिमतालको ड्याम पुरै फुटी नसकेको भन्दै सतर्कता अपनाउन प्रशासनको आग्रह। बाढी प्रभावित क्षेत्रलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने सरकारको निर्णय, पीडितलाई राहत र घाइतेको निशुल्क उपचार गरिने।
निशुल्क स्वास्थ्य उपचारको व्यवस्था।
बाढीपछि प्रधानमन्त्री शाहसँग भारतीय समकक्षी मोदीको संवाद, भारतबाट आवश्यक सहयोगको प्रतिबद्धता। र आकस्मिक बाढीले पुर्याएको क्षतिप्रति पूर्व राजा शाहद्वारा दुःख व्यक्त, उद्धार र राहत कार्यलाई प्रभावकारी बनाउन अपिल। खबरको सिलसिला प्रारम्भ गरौं रसुवामा भीषण बाढी सम्बन्धी प्रसङ्गबाट। तिब्बत तर्फबाट भोटेकोशी नदीमा आएको आकस्मिक बाढीले रसुवा र नुवाकोटको तटीय क्षेत्रमा ठूलो क्षति पुगेको छ। बाढीले टिमुरे बजारमा धेरै घरहरू बगाएको छ भने नुवाकोटका प्रमुख बजारहरू बेत्रावती, त्रिशुली, ढुङ्गे र देवीघाट क्षेत्रमा ठूलो क्षति पुगेको छ। बाढीमा परेर ठूलो संख्यामा मानवीय हताहती भएको हुन सक्ने अनुमान गरिएको छ। हालसम्म 16 जनाको मृत्यु भएको पुष्टि भएको छ भने 36 जना घाइते भएका छन्। प्रदेश प्रहरीका अनुसार रसुवामा 1, नुवाकोटमा 9 र धादिङमा 6 जनाको मृत्यु भएको हो। मृतकमध्ये 7 महिला र 8 पुरुष रहेका छन्। त्यस्तै रसुवामा 13, नुवाकोटमा 19 र धादिङबाट 3 घाइतेको उद्धार गरिएको प्रहरीले जनाएको छ। बाढीले रसुवा भन्सार कार्यालयमा रहेका 5 जना कर्मचारीसहित केही सुरक्षाकर्मीहरू सम्पर्कविहीन भएको जनाइएको छ। कार्यालयको यार्डमा रहेका 300 भन्दा बढी गाडीसहित अन्य सामग्री बगाएको छ। रसुवामा आएको बाढीमा परेका हालसम्म 384 जना पर्यटक तथा पदयात्रीहरूको अवस्था पनि अज्ञात रहेको नेपाल पर्यटन बोर्डले जनाएको छ। बेपत्ता हुनेहरूमा 291 जना विदेशी नागरिक र 93 जना नेपाली नागरिक रहेका छन्। बेपत्ता हुने विदेशी पर्यटकहरूमा Bharat, Australia, Netherlands, America, Malaysia, बेलायत र दक्षिण अफ्रिकाका नागरिकहरू रहेका छन्। त्यसैगरी 81 आएको बाढीले 44 जना नेपाली सेना सम्पर्कविहीन भएका छन्। सैनिक प्रवक्ता तथा सहायक रथी राजाराम बस्नेतका अनुसार 44 जना सैनिक अहिलेसम्म सम्पर्कमा आएका छैनन्। बेपत्ता सैनिक लाङटाङ राष्ट्रिय निकुञ्ज र जलविद्युत आयोजनाको सुरक्षार्थ खटिएका थिए। त्यस्तै लाङटाङ जलविद्युत आयोजनाको सुरुङमा पनि 25 जनाभन्दा बढी मजदुर फसेको र उनीहरूको अहिलेसम्म उद्धार हुन नसकेको जनाइएको छ। नुवाकोटको विदुरमा पनि त्रिशुली नदीले ठूलो क्षति पुर्याएको छ। बजारका घर र पुलहरू बगाएका छन् भने ठूलो संख्यामा मानवीय क्षति पुगेको स्थानीयले बताएका छन्। अहिले प्रभावित क्षेत्रमा सुरक्षाकर्मी र स्थानीयले उद्धार कार्य जारी राखेका छन्। रसुवामा आएको बाढीबाट प्रभावितहरूको खोजी तथा उद्धारको कार्य सुरु गरिएको छ। खोजी तथा उद्धारका लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीका साथै सर्वसाधारण खटिएका छन्। हेलिकप्टरदेखि ड्रोनको सहायताबाट समेत खोजी तथा उद्धार सुरु गरिएको छ। सशस्त्र प्रहरीले रसुवागढी भन्सार यार्ड र बाढी प्रभावित क्षेत्रमा पुरिएकाहरूको खोजी गर्न तालिम प्राप्त कुकुर समेत परिचालन गरेको छ।
रसुवा बाढीमा फँसेका 100 बढीको उद्धार गरिएको छ। प्रधानमन्त्री कार्यालयका अनुसार धुन्चे क्षेत्रबाट 85 जना, टिमुरे क्षेत्रबाट 13 जना, मैलुङ क्षेत्रबाट 5 जना, बेत्रावती क्षेत्रबाट 4 जना, त्रिशुली क्षेत्रबाट 3 जनाको उद्धार गरिएको हो। उता रसुवा बाढीमा परेकाहरू मध्ये धादिङमा 6 जनाको शव फेला परेको छ। जिल्ला प्रहरी कार्यालय धादिङका अनुसार दिउँसो 3 बजेसम्म गल्छी गाउँपालिका महेश दोभानमा एक महिलाको, गल्छीकै कोल्फू खोला पुल नजिकै 2 जना पुरुषको, सिद्धलेश गाउँपालिका 7 स्थित त्रिशुलीकै किनारमा एकजनाको, बेनीघाट रोराङ गाउँपालिका बेनीघाट बजार नजिकै त्रिशुली किनारमा 2 महिलाको शव फेला परेको हो। धादिङ प्रहरीले अहिलेसम्म 7 जनाको उद्धार गरेको जनाएको छ। उद्धार गरिएकाहरू घाइतेहरूलाई स्थानीय अस्पतालमा उपचारका लागि लगिएको छ। चीनको तिब्बततर्फ पहिरोले थुनिएको पानीको ताल अझै पूर्ण रूपमा खाली नभएको सूचना प्राप्त भएकाले भोटेकोशी र त्रिशुली नदीमा फेरि आकस्मिक बाढी आउन सक्ने जोखिम कायमै रहेको छ। तालमा बाँकी रहेको पानी कुनै पनि बेला अचानक बाहिरिएमा भोटेकोशी र त्रिशुली नदीको बहाव एक्कासी बढ्न सक्ने भन्दै सतर्कता अपनाउन आह्वान गरिएको छ। नेपालको बाढी सूचना केन्द्र र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले नदी आसपासका बासिन्दालाई सुरक्षित स्थानमा सर्न र अवस्था सामान्य नहुँदासम्म नदी किनारमा नजान आग्रह गरेका छन्। सम्भावित थप जोखिमलाई ध्यानमा राख्दै नेपाली अधिकारीहरूले भोटेकोशी र त्रिशुली नदीको जलस्तर तथा चीनतर्फको पहिरोले बनाएको अवरोधको निरन्तर निगरानी गरिरहेका छन्। रसुवाको सीमावर्ती क्षेत्रमा आएको बाढी हिम पहिरोका कारण लेन्दे नदी थुनिएपछि आएको प्रारम्भिक मूल्याङ्कन गरिएको छ। भोटेकोशी नदीमा आएको भीषण बाढीले धादिङ र चितवनका तटीय क्षेत्रमा समेत क्षति पुगेको छ। बाढीका कारण धादिङका विभिन्न स्थानमा पक्की पुल बगाएको छ भने तटीय क्षेत्र डुबानमा परेको छ। भोटेकोशी बाढीको जोखिम सुस्तासम्म रहने पूर्व अनुमान गरिएको जल विज्ञान तथा अनुसन्धान केन्द्रले जनाएको छ। अझै पनि बाढीको जोखिम रहेकाले तटीय क्षेत्रमा रहेका बासिन्दालाई सजगता अपनाउन आग्रह गरिएको छ। हिमतालको ड्याम पुरै फुटी नसकेको सूचना चीनबाट प्राप्त भएको भन्दै सतर्कता अपनाउन प्रशासनले आग्रह गरेको छ। दर्शकवृन्द, आज बाढीले धेरै ठूलो जनधनको क्षति गरेको छ र यो बाढीले गोर्खा, धादिङ, नुवाकोट, रसुवा लगायतका जिल्लामा असर पारेको छ। यतिखेर भने हामीसँग बाढीको विषयमा थप जानकारी दिनको लागि यतिखेर मोगलिनबाट हाम्रा खबरदाता विनोद श्रेष्ठ प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। विनोद, अहिले धादिङको अवस्था कस्तो छ? तपाईँ मोगलिनमा हुनुहुन्छ र हामीलाई निरन्तर खबर तपाईँले अद्यावधिक गराइरहनु भएको छ। अहिलेको अवस्थामा त्यहाँ कस्तो छ, त्यहाँको दृश्य के छ, हामीलाई जानकारी गराउनुहोस्।
जुन बिहानैदेखि जुन बाढीको खबर आइसकेपछि यो हाइवे र यो त्रिशुली नदीसँग जोडिएका ठाउँहरूमा प्रहरी प्रशासन त्यो सूचना प्रवाह गर्न र यी बस्तीहरूलाई सुरक्षित ठाउँमा लैजानको लागि बिहानैदेखि उहाँहरू खटिनु भएको थियो र हामीले समाचार सम्प्रेषण गर्न उहाँहरू सँगसँगै पुगेका थियौँ। र यो बाढीको कारण यो मुगलिङमा चाहिँ खासै क्षति हुन पाएन र यो मुगलिङभन्दा जुन गल्छीसम्मको सडक खण्डमा चाहिँ जुन बाढी पसेर यो बैरी सडक खण्ड अहिले पनि अवरुद्ध छ। मुगलिङ काठमाडौँ सडक खण्ड जुन बाढीको कारणले गर्दाखेरि अवरुद्ध छ। गजुरीदेखि गल्छीसम्म जुन बैरहीसम्मको झन्डै 30 किलोमिटरको दूरीमा धेरै ठाउँमा चाहिँ बाढी पसेर सडकमा चाहिँ लेदो भरिएको कारणले गर्दाखेरि यतिखेर मुगलिङ काठमाडौँ सडक खण्ड चल्न सक्ने अवस्था छैन। हामीले केही बेर अघि मात्रै जिल्ला ट्राफिक प्रहरी कार्यालय धादिङका प्रमुख सरसँग हामीले कुराकानी गर्थ्यौँ। आज खुल्ने सम्भावना कतिको छ भनेर भन्दाखेरि उहाँले चाहिँ आज खुल्न सक्ने सम्भावना निकै कम रहेको जानकारी गराउनु भएको छ। त्यस्तै यो मुगलिङतर्फको सडक खण्डमा पनि देखि चाहिँ ठुलो क्षति त हुन पाएन, तर बाढीले केही असर पार्न सक्ने सम्भावना थियो, किनकि बाढी निकै चाहिँ माथि सतहसम्म आएको, जसले गर्दाखेरि अहिले सडक निर्माणको काम पनि भइरहेको र तलैदेखि कतै वाल उठाइरहेको सडक निर्माणको काम भइरहेको ठाउँमा चाहिँ पानीले खोतलेर त्यहाँनिर चाहिँ केही जोखिम हुन सक्ने भएको कारणले गर्दाखेरि पनि यो खण्ड रातको समयमा हिँड्न चाहिँ जोखिम हुने भएको छ। र अन्य सडक खण्डको पनि कुराकानी गरिहालौँ। मुगलिङ नारायणघाट सडक खण्ड सामान्य प्राय छ, मुगलिङ पोखरा सडक खण्ड सामान्य छ, यता नारायणघाट बुटोल सडक खण्ड पनि सामान्य अवस्थामा छ, सवारी साधनहरू चलिरहेको अवस्था छ, तर एकदमै कम सवारी साधनहरू मात्रै चलिरहेको अवस्था छ। र मुगलिङमा जुन बाढी आइसकेपछिको कुराकानी गर्नुपर्दाखेरि जुन बाढी आइसकेपछि हामी निरन्तर लाइभमा जोडिएर चाहिँ जानकारी, ताजा जानकारी हामीले गराएका थियौँ। त्यसरीको बाढी बढेर मुगलिङसम्म आइपुग्दाखेरि यता मर्स्याङ्दी हाइड्रो पावरले चाहिँ ड्याम खोलिदिँदाखेरि दुईवटा नदी बिचको त्यो सङ्गम स्थल जुन यो त्रिवेणी रहेको छ मुगलिङमा, त्यो त्रिवेणीको सङ्गम स्थलमा चाहिँ नदीको दुईवटा नदीको त्यहाँ सङ्गम स्थलमा जोडिएपछि चाहिँ यता बगेर गएको सिलिन्डरदेखि लिएर पशु चौपाई जति पनि सामानहरू थिए, सामग्रीहरू बगाएर ल्याएका थिए, त्यो पुनः यति काठमाडौँतर्फ नै भनौँ जताबाट बगेर आएको थियो त्यसै नै फर्काइएको अवस्थाको कारणले गर्दाखेरि मुगलिङको जुन 500 मिटर लगभग चाहिँ त्यो ठाउँमा चाहिँ पशु चौपाई।
उहाँसँग हुनुहुन्थ्यो विनोद। अहिले तपाईँले जुन जानकारी दिनुभएको छ, अहिले चाहिँ यो जुन भोटेकोशी रसुवामा आएको यो बाढी छ, यसको असर चाहिँ त्रिशुली नदीको जलस्तरको अवस्था चाहिँ के छ? जुन धादिङ जोड्ने पुल बगाएको खबर पनि आइरहेको छ, दुई तिनवटा पुल बगाएको खबर हामीले सम्प्रेषण गरिरहेका छौँ। यो जल सतहको स्तर चाहिँ अहिले के पाउनु भएको छ, यसबारेमा जानकारी गराउनुहोस्।
त्रिशुली जुन बाढीको कारणले गर्दाखेरि धादिङको सदरमुकाम धादिङदेखि जाने जुन सुर्के खोला छ, सुर्के खोलाको पुल बगाएको छ। त्यसै धेरै ठाउँमा चाहिँ यो बाढीले चाहिँ समस्या पारेको छ र म जोड्दै थिएँ। र अहिले मुगलिङमा चाहिँ 3वटा शव भेटिएको छ, तिनटारमा 4वटा शव भेटिएको छ। र बाढीको सतह कम हुँदै गइसकेपछि पाखामा चाहिँ जहाँ चाहिँ पानीको सतह घटिसकेपछि मगाएर ल्याएको विभिन्न सामग्रीहरू अनि शवहरू चाहिँ पाखामै रहेको कारणले गर्दाखेरि त्यो शवहरू देखिन थालेका छन्। अहिलेसम्म मुगलिङ र यो गोर्खा साइड पारिपट्टि गरेर हामीले लगभग 5वटा भन्दा बढी लासहरू भेटिएको जानकारी हामीले पाएका छौँ। जहाँ अघि म कुराकानी गर्दै थिएँ, जहाँ चाहिँ धेरै सामग्रीहरू जम्मा भएका छन्, त्यहाँनिर चाहिँ शवहरू अझै त्यहाँ रहेको हुन सक्ने भएको कारणले गर्दाखेरि पनि त्यहाँ भोलि चाँडै यदि त्यो ठाउँमा चाहिँ खोज्ने हो भने त्यहाँ थुप्रै शवहरू भेटिन सक्ने सम्भावना उत्तिकै रहेको छ। र यो ठाउँमा सामग्रीहरू धेरै बगाएर ल्याएको कारणले गर्दाखेरि यहाँको स्थानीयहरूले झन्डै झन्डै 500 भन्दा बढी सिलिन्डरहरू मात्रै पनि यहाँबाट बाढीमा बगाएर ल्याएको सिलिन्डरहरू चाहिँ ल्याएको छ। प्रायः जुन सिलिन्डरहरू छन् त्यो चाहिँ नमस्ते कम्पनीको सिलिन्डरहरू रहेको पनि जानकारी हामीले पाएका छौँ। र यो बाढी जब त्रिशुली र मर्स्याङ्दीको चाहिँ सङ्गम स्थलबाट बगेर जाँदाखेरि एकैचोटि उतापट्टि मर्स्याङ्दी हाइड्रो पावरको ड्याम पनि खोलियो र यताबाट जुन त्रिशुलीको बाढी पनि बहाव लिएर आउँदाखेरि नारायणी नदीतिर अथवा नारायणघाट साइडतिर चाहिँ केही असर पार्ला कि भन्ने चाहिँ लागेको थियो। तर त्यो धेरै सडक छेउमा रहेका बस्तीहरूमा त्यति असर पार्न पाएन, किनभने जति असर पारेको थियो यो बल्छी साइडहरूमा चाहिँ सानो साँगुरो भएको कारणले गर्दाखेरि पानीको सतह माथिसम्म पुग्यो। जति तल तल झर्दै गयो नदीको चौडाइ पनि फराकिलो भएको कारणले गर्दाखेरि पानीले जुन सतह नदीको सतह चाहिँ माथिसम्म पुग्न पाएन, जसले गर्दाखेरि जुन चाहिँ डर जुन जोखिम चाहिँ मानिएको थियो, आशंका गरिएको थियो, त्यो किसिमको जोखिम चाहिँ जति अगाडि बढ्दै गयो त्यति चाहिँ कम हुँदै गएको अवस्था रहेको छ।
विनोद, यो जुन राजमार्गको अवस्था सवारी सञ्चालनमा रोक लगाइएको छ, यो कति समयको लागि निर्धारण गरिएको छ, कहिलेबाट खुल्ने अथवा यसबारेमा जिल्ला प्रशासन ट्राफिक प्रहरीबाट के कस्तो जानकारी आएको छ?
पक्कै पनि हामीले अघि पनि जोडिसकेका छौँ, यो मुगलिन काठमाडौँ सडक खण्ड अन्तर्गत गल्छी बैनी सडक खण्ड भनौँ अथवा यो गजुरीदेखि गल्छीसम्मको सडकहरू चाहिँ धेरै ठाउँमा चाहिँ जुन यो फिसरी नदीको जुन बाढी सडकमा आएको कारणले गर्दाखेरि त्यहाँ धेरै हिउँदोहरू सडकमा भएको कारणले गर्दाखेरि हामीले त्यो थुप्रै त्यहाँका स्थानीयहरूले चाहिँ गुनासो गरेका थिए, धेरै गाडीहरू यहाँ फसेका छन्। समयमा चाहिँ यसलाई चाहिँ उद्धार गर्न सक्न पायो भने त्यो क्षति हुनबाट चाहिँ जोगाउन सकिने थियो। अझै रातमा पनि यो बाढी नबढ्ला भन्न सकिने अवस्था छैन। विभिन्न सञ्चार माध्यममा थाहा भए अनुसार दिएको जानकारी अनुसार चाहिँ माथिबाट जति चाहिँ फुटेको तार चाहिँ पुरै झरिन सकेको भन्ने कुरा आउँछ, जसले गर्दाखेरि यो बाढीको बहाव फेरि माथि बढ्न सक्ने पनि सम्भावना उत्तिकै रहेको छ। त्यसैले यो समयमा रातको समयमा यो मुगलिन काठमाडौँ सडक खण्ड चाहिँ यात्रा गर्न जोखिम छ। त्यसै कारणले हामीले केही बेर अगाडि जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुखसँग कुराकानी गरेका थियौँ। उहाँले चाहिँ रातको समयमा सवारी साधनहरू यो खण्डमा चाहिँ पार गर्न नसकिने जानकारी उहाँले बताउनु भएको छ। र यतापट्टि हामीले कुराकानी गर्नुपर्दाखेरि मुगलिन नारायणघाट सडक खण्ड, मुटोल सडक खण्ड, हेटौँडा सडक खण्डसम्म चाहिँ कुनै अवरोध छैन, यो खण्ड चाहिँ यात्रा गर्न सकिन्छ। पोखरादेखि नारायणघाट हुँदै मुटोल जानको लागि कुनै अवरोध छैन। अन्य सडक खण्डहरूमा कुनै अवरोध नरहेको चाहिँ हामीले केही बेर अगाडि जानकारी पाएका छौँ।
हस्, धन्यवाद विनोद जानकारीको लागि। उहाँ हुनुहुन्थ्यो मोगलिनबाट हामीलाई खबर सम्प्रेषण गर्दै हुनुहुन्थ्यो हाम्रा मोगलिन खबरदाता विनोद श्रेष्ठ। अब बाँकी खबर। सरकारले तिब्बतबाट नेपालतर्फ आएको बाढीबाट प्रभावित क्षेत्रलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बुधबार बसेको मन्त्री परिषद बैठकले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 को दफा 32 बमोजिम प्रभावित जिल्लाका स्थानीय तहहरूलाई 3 महिनाका लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको हो। बैठकले बाढीमा परी ज्यान गुमाएकाहरूप्रति दुःख व्यक्त गर्दै घाइतेहरूको नेपाली सेना, स्वास्थ्य मन्त्रालय र सरकारी अस्पताल मार्फत तत्काल निःशुल्क स्वास्थ्य उपचारको व्यवस्था मिलाउने निर्णय गरेको छ। त्यसैगरी सरकारले गृह र रक्षा मन्त्रालयको समन्वयमा नेपाली सेना तथा निजी क्षेत्रका हेलिकप्टरहरू पूर्ण क्षमतामा परिचालन गरी घाइते तथा विस्थापितहरूको तत्काल उद्धार गर्ने निर्णय गरेको छ। बैठकले घरबार गुमाएका पीडितहरूलाई गृह मन्त्रालय, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र जिल्ला विपद व्यवस्थापन समिति मार्फत सुरक्षित स्थानमा राखी खाना र बस्ने प्रबन्ध गर्ने र मृतकका परिवारलाई कानून बमोजिम तत्काल आर्थिक सहायता उपलब्ध गराउने निर्णय पनि गरेको सरकारका प्रवक्ता सस्मित पोखरेलले बताए।
उक्त घटनामा घाइते भएका व्यक्तिहरूको तत्काल निशुल्क स्वास्थ्य उपचारको व्यवस्था स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय, नेपाली सेना र सरकारी अस्पतालहरूले मिलाउने। उक्त घटनामा घाइते भएका एवं बिचल्लीमा परेका व्यक्तिहरूको तत्काल उद्धार गरी सुरक्षित स्थानमा सार्ने व्यवस्था गृह मन्त्रालय र रक्षा मन्त्रालयले मिलाउने। यस कार्यको लागि नेपाली सेना र निजी क्षेत्रका हेलिकप्टर परिचालन गर्ने।
त्यसैगरी बैठकले सडक तथा खानेपानी, विद्युत आपूर्ति र दूरसञ्चार सेवा तत्काल सञ्चालनमा ल्याउने र पुनर्निर्माणका लागि आवश्यक आर्थिक स्रोतको समन्वय गर्ने जिम्मा अर्थमन्त्रीलाई दिने निर्णय गरेको छ। प्रवक्ता पोखरेलले परराष्ट्र मन्त्रालय मार्फत चीन र भारत सरकारसँग आवश्यक संवाद तथा समन्वय भइरहेको र दुवै देशबाट सहयोगको प्रतिबद्धता प्राप्त भएको जानकारी दिए। सरकारले उद्धारका लागि सम्पर्क गर्दा वाट्सएप मार्फत जियो लोकेसन सेयर गर्ने वा सम्भव नभए आगो बालेर धुवाँ निकालेर हेलिकप्टरलाई संकेत गर्न आग्रह गरेको छ। चीनका राष्ट्रपति सी जिनपिङले नेपाल चीन सीमावर्ती क्षेत्रमा गएको बाढी पहिरोमा बेपत्ता भएका मानिसहरूको खोज तथा उद्धारका लागि निर्देशन दिएका छन्। राष्ट्रपति सीले आफ्नो पूर्ण क्षमता प्रयोग गरेर खोजी कार्यमा लाग्न निर्देशन दिएको चिनिया समाचार एजेन्सीहरूले जनाएका हुन्। बाढी पहिरोका कारण दक्षिण पश्चिम चीनको सिजाङ स्वायत्त क्षेत्र स्थित केरुङ नाकामा क्षति पुगेको छ। सीमा क्षेत्रको चिनिया बन्दरगाहमा ठूलो जनधनको क्षति भएको छ। नेपाली कंग्रेसले सरकारका सबै साधन स्रोत र संयन्त्रको उच्चतम उपयोग गरी विपदमा नागरिकको जीवन रक्षा गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराएको छ। बुधबार पार्टी कार्यालय सानेपामा बसेको कंग्रेस केन्द्रीय कार्य समितिको आकस्मिक बैठकले बेपत्ता नागरिकहरूको शीघ्र अतिशीघ्र खोज कार्य गर्न, घाइतेहरूको उचित स्वास्थ्य उपचारको व्यवस्था मिलाउनका साथै विपद प्रभावित क्षेत्रका मानिसहरूको अस्थायी बसोबासको बन्दोबस्त गर्न सरकारका सबै साधन स्रोत र संयन्त्रको उच्चतम उपयोग गरी विपदमा नागरिकको जीवन रक्षा गर्न गम्भीर ध्यानाकर्षण गराएको हो। बैठकमा कंग्रेस सभापति गगन थापाले राहत सामग्री जथाभावी ढंगले बाँड्दा असहयोग हुने जोखिम रहने भएकाले स्थानीय सरकार र प्रशासनसँग समन्वय गरी एकद्वार प्रणालीबाट मात्र वितरण गर्नुपर्ने बताए। पार्टीका सांसद मोहन आचार्यको नेतृत्वमा समिति र मानबहादुर थापा सदस्य सचिव रहने गरी पार्टी कार्यालयमै सूचना संकलन तथा राहत समन्वयका लागि तत्काल डेस्क स्थापना गरिएको उनले जानकारी दिए। सभापति थापाले पार्टीका सांसद, केन्द्रीय सदस्य, स्थानीय तहका जनप्रतिनिधि र साथीहरूको योगदानबाट पार्टीको विपद कोष मार्फत राहतका लागि आवश्यक स्रोत परिचालन गरिने बताए।
त्यहाँनिर हाम्रो रोल हुन्छ, हामी त्यो ठाउँमा रोल गर्छौँ, तर त्यो गर्नु अलिकति व्यवस्थित ढङ्गले गरौँ, होइन भने त्यो हेफाजती गर्दै गर्दाखेरि चाहिँ कहिलेकाहीँ सहयोग हुँदा पनि असहयोग हुने अवस्था बन्छ। यसलाई अलिकति यसरी समन्वय गरौँ र यसको निम्ति चाहिने जुन स्रोत छ त्यो स्रोत जुटाउनका लागि पार्टीका हामीले पहिलेदेखि गर्दै आएका छौँ। पार्टीका सांसदहरू हुनुहुन्छ, हाम्रो स्थानीय सरकारका साथीहरू हुनुहुन्छ, हामीहरू केन्द्रीय समितिका साथीहरू छौँ, हामीहरूले कन्ट्रिब्युट गर्छौँ, पालिकाहरू छ उहाँले कन्ट्रिब्युट गर्नुहुन्छ, हाम्रो पार्टीको साथीले कन्ट्रिब्युट गर्नुहुन्छ र त्यसलाई हामी चाहिँ केही स्रोतबाट हामी आवश्यकता परे अनुसारको यहाँ हाम्रो आफ्नो पार्टीकै कोष छ, त्यसबाट हामी परिचालन गर्छौँ। आवश्यकता पर्दै गर्दाखेरि सरकारसँग हामीहरू कुराकानी गर्छौँ। हाम्रो योभन्दा पहिला पनि हाम्रो अभ्यास छ।
साथै बैठकले सम्पूर्ण राजनैतिक दल, सरकार, सङ्घ संस्था, सुरक्षा निकाय र स्थानीय सरकारलाई सबै कुरा थाँती राखेर उद्धार र राहतमा जुट्न आग्रह गरिएको कंग्रेस प्रवक्ता देवराज चालिसले जानकारी दिए। बैठकले राष्ट्रिय शोक र विपदको अवस्थालाई मध्यनजर गर्दै भदौ 11 गतेका लागि तय गरिएको महिला उद्यमशीलता सम्मेलन स्थगित गरेको छ। नेकपा एमाले उद्धार तथा मानवीय सहायताको अग्रपंक्तिमा खटिन पार्टी पंक्तिलाई निर्देशन दिएको छ। बुधबार पार्टी कार्यालय स्यासलमा बसेको एमाले सचिवालयको आकस्मिक बैठकले सम्पूर्ण नेता, कार्यकर्ता, जनसंगठनका सदस्य तथा जनप्रतिनिधिहरूलाई स्थानीय प्रशासन र सुरक्षा निकायसँग समन्वय गरी उद्धार तथा मानवीय सहायताको अग्रपंक्तिमा खटिन विशेष निर्देशन जारी गरेको हो। तिनै तहका सरकार, राजनीतिक दल, नागरिक समाज र आम नागरिक एकजुट भएर पीडितको उद्धार तथा राहतमा जुट्न आह्वान गरिएको एमाले प्रचार विभाग प्रमुख नीरज आचार्यले जानकारी दिए।
यस कठिन परिस्थितिमा सङ्घ, प्रदेश र स्थानीय सरकार, जनप्रतिनिधि, सुरक्षा निकाय, राजनीतिक दल, नागरिक समाज, सामाजिक संस्था, आम नागरिक सबैको एकीकृत सहयोग, समन्वय, सहकार्य र ऐक्यबद्धता अपरिहार्य छ। बाढीमा फँसेकाहरूको तत्काल उद्धार, घाइतेहरूको निशुल्क तथा प्रभावकारी उपचार र प्रभावितहरूलाई द्रुत गतिमा राहत सामग्री उपलब्ध गराउन सबै पक्ष एकजुट हुन नेकपा एमाले हार्दिक अपील गर्दछ।
सरकारले कुनै पनि बहानामा ढिलासुस्ती नगरी उद्धार र राहत कार्यमा पूर्ण तदारुकता देखाउनु पर्ने प्रमुख आचार्यले बताए। पूर्व राजा ज्ञानेन्द्र शाहले चीनको स्वशासित क्षेत्र तिब्बतमा हिमताल फुटेर आएको भीषण बाढीले पुर्याएको क्षतिप्रति दुःख व्यक्त गरेका छन्। पूर्व राजा शाहले विपदमा परी ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनमा हार्दिक समवेदना प्रकट गरेका छन्। उनले घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै बेपत्ता नागरिक तथा सुरक्षाकर्मीहरूको खोजी कार्यलाई तीव्रता दिन आग्रह गरेका छन्। उनले स्थानीय तह, सामाजिक सङ्घ संस्था, राष्ट्रसेवक तथा आम नागरिकलाई समेत आफ्नो क्षेत्रबाट सक्दो सहयोग गर्दै प्रभावित नागरिकको उद्धार र राहत कार्यलाई प्रभावकारी बनाउन एकजुट हुन अपील गरेका छन्। पूर्व राजा शाहले सीमासँग जोडिएका मुलुकमा हुने प्राकृतिक विपत्तिले अर्को देशमा समेत प्रत्यक्ष प्रभाव पार्न सक्ने भएकाले यस्ता विपत्तिबाट हुने क्षति न्यूनीकरणका लागि नेपाल, चीन र भारतबीच त्रिदेशीय समन्वय र संयुक्त प्रयास आवश्यक रहेको पनि औँलाएका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका प्रधानमन्त्री बालेन्द्र शाहसँग टेलिफोन संवाद गरेका छन्। नेपालमा आएको बाढीका कारण भएको मानवीय क्षतिप्रति भारतीय प्रधानमन्त्री मोदीले दुःख व्यक्त गर्दै प्रधानमन्त्री शाहप्रति समवेदना प्रकट गरेका छन्। मोदीले कठिन परिस्थितिमा भारतका जनता नेपाली दाजुभाइ तथा दिदीबहिनीको साथमा रहेको बताएका छन्। उनले विपदको यस घडीमा नेपाललाई आवश्यक पर्ने सबै सम्भावित मानवीय सहायता उपलब्ध गराउन भारत तयार रहेको प्रतिबद्धता पनि व्यक्त गरेका।
छन्। बाढी प्रभावित क्षेत्रमा उद्धार तथा राहत कार्यका लागि भारतीय पक्षले आफ्ना सम्बन्धित टोलीसँग समन्वय गरिरहेको मोदीले जानकारी दिएका छन्। प्रधानमन्त्री मोदीको भनाई उद्धृत गर्दै भारतको प्रधानमन्त्री कार्यालयले नेपालमा जारी उद्धार तथा राहत प्रयासमा आवश्यक सहयोग र समन्वयलाई निरन्तरता दिने जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। सरकारले तिब्बतबाट नेपालतर्फ आएको बाढीबाट प्रभावितको खोज तथा उद्धारका लागि रसुवा र नुवाकोटमा नेपाली सेना र निजी क्षेत्रका 13वटा हेलिकप्टर परिचालन गरेको जनाएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा खोज तथा उद्धारका लागि भएका कामका बारे जानकारी गराउँदै परराष्ट्र मन्त्री शिशिर खनालले प्रभावकारी रूपमा खोज तथा उद्धारका लागि सरकार गम्भीर रहेको भन्दै नेपाली सेना र निजी क्षेत्रका 13वटा हेलिकप्टर परिचालन गरेको जानकारी दिएका हुन्। रसुवा, त्रिशुली लगायत प्रहरी चौकीमा कार्यरत 26 जना प्रहरी र सशस्त्र प्रहरीतर्फका 9 जना र नेपाल सेना सहित 44 जना सम्पर्कविहीन रहेको उनले बताए। साथै रसुवागढी भन्सार अध्यागमन कार्यालय लगायत केही कर्मचारीहरू समेत हालसम्म सम्पर्कमा नरहेको जानकारी दिए।
रसुवा, टिमुरे लगायतका प्रहरी चौकीमा कार्यरत 26 जना प्रहरी र सशस्त्र प्रहरीतर्फका 9 जना सुरक्षाकर्मी सम्पर्कविहीन रहेको अवस्था छ। त्यस्तै गरी नेपाल सेनातर्फ टिमुरे र मैलुङ पोस्ट गरी जम्मा 44 जना सम्पर्कविहीन रहेको अवस्था छ। रसुवागढी भन्सार अध्यागमन कार्यालय लगायतका केही कर्मचारीहरू समेत हालसम्म सम्पर्कमा नरहनु भएको अवस्था छ। प्रभावित क्षेत्रका केही नागरिकहरू पनि सम्पर्कभन्दा बाहिर हुनुहुन्छ। प्रभावित क्षेत्रमा हालसम्म 9 जनाको शव फेला परेको र शनाखत हुन बाँकी रहेको अवस्था छ।
परराष्ट्र मन्त्रीका अनुसार उद्धार गरिएका घाइते नागरिकको उपचारका लागि नुवाकोट स्थित जिल्ला अस्पतालमा नेपाली सेनाका 15, नेपाल प्रहरीका 12 र सशस्त्र प्रहरी बलका 15 जना थप चिकित्सक सहितको स्वास्थ्य टोली पठाइएको छ। मन्त्री खनालले रसुवा र नुवाकोट जिल्लाको जिल्ला विपद व्यवस्थापन कोषमा 1 करोड र धादिङ जिल्लाका लागि 50 लाख थप निकासा भएको जानकारी दिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले एक ढिक्का भएर राहत तथा उद्धारमा परिचालित हुन आह्वान गरेका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा सभापति लामिछानेले अहिलेको अवस्थामा सबै राजनीतिक दल एक ठाउँमा उभिने प्रतिबद्धता आएको भन्दै दलहरूसँग रहेका राहत तथा उद्धार संयन्त्रलाई सरकारसँग समन्वय गरी परिचालन गर्न आग्रह समेत गरे। उनले दलका राहत तथा उद्धारमा दक्ष, जानकार र तालिम प्राप्त जनशक्तिलाई सरकारी निकाय तथा स्थानीय प्रशासनसँग समन्वय गरी प्रभावित क्षेत्रमा परिचालन गर्नुपर्नेमा समेत जोड दिए। उनले सरकारले आफ्नो सम्पूर्ण सामर्थ्य सबैभन्दा पहिला नागरिकलाई बचाउनमा लगाउने विश्वास व्यक्त गरे। बाढी प्रभावित रसुवा र धादिङका नदी तटीय क्षेत्रका बासिन्दालाई थप क्षति हुन नदिन सचेत रहन, धैर्य धारण गर्न र सरकारी संयन्त्रको सम्पर्कमा रहन उनले आग्रह गरे।
म यो विश्वासका साथ भन्न सक्दछु कि सत्तारूढ दलको सभापतिका हैसियतले कि सरकारले कुनै पनि कसर बाँकी रहने छैन। राज्यका सम्पूर्ण संयन्त्रहरू नागरिकको जीवधन बचाउनको निमित्त अहोरात्र प्रयोग हुनेछन्, सदुपयोग हुनेछन्। तिनको एक एक लेखाजोखा हामी राख्ने नै छौँ। तर नागरिकको ज्यान र नागरिकको जनधन भन्दा ठुलो यतिखेर केही पनि होइन। सरकारले आफ्नो पूर्ण सामर्थ्य प्रस्तुत गर्नेछ।
सभापति लामिछानेले संसदको सबैभन्दा ठूलो राजनीतिक दलका रूपमा रासोपाले विपद व्यवस्थापनमा बढी जिम्मेवारी लिनुपर्ने उल्लेख गर्दै आवश्यक समन्वयका लागि पार्टीले अग्रसरता लिने जानकारी दिए। उनले बाढीबाट भएको अपूरणीय क्षतिप्रति दुःख व्यक्त गर्दै प्रभावित नागरिकसँग सिङ्गो राष्ट्र र सरकार साथमा रहेको बताए। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रभावित क्षेत्रका नागरिकको उद्धार र राहतमा एकजुट हुन अपिल गरेका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा अध्यक्ष साम्पाङले विपदको घडीमा सत्तापक्ष वा प्रतिपक्ष नभनी सम्पूर्ण देश एक टिम एक राष्ट्र बनेर एकजुट हुन अपिल गरेका हुन्। उनले नदी प्रणाली चीन नेपाल हुँदै भारतसँग जोडिने भएकाले पूर्व सूचना तथा आधिकारिक जानकारी आदान प्रदान अत्यन्त संवेदनशील र अनिवार्य रहेको धारणा राखे। जमिन चिरा परेको र थप पहिरोको जोखिम हुन सक्ने भएकाले उद्धारमा खटिने टोली स्वयं पनि उच्च सतर्क र सजग हुनुपर्ने उनले सुझाव दिए।
अब धेरै अन्य ठाउँमा पनि यस्ता घटनाहरू हुन सक्छन्। अब अहिले हामी उद्धारमा जाँदैछौँ, त्यहाँ उद्धारमा जाने भनेर चाहिँ नि साथीभाइहरू कति बाटो लागेका छन्, त्यो चिरा परिराखेको होला होइन, त्यो त त्यो भूकम्प जस्तो तपाईँको कम्पन गर्दै पराकम्पन भूकम्प त्यो हल्लिएर त्यो भाइब्रेसनले चिरा चिरा परिराखेको जमिन फेरि भत्केर उद्धार गर्न जाने मान्छेहरूलाई पनि अलिकति होइन सजग भएर जानुपर्छ होला, नत्र फेरि अर्को फेरि विपद आइलाग्छ भनेर सुझाव पनि दिन चाहन्छु।
अध्यक्ष साम्पाङले सामाजिक सञ्जाल र एआई निर्मित भ्रामक सामग्रीहरू आधिकारिक हुन नसक्ने भएकाले तथ्यपरक सूचनामा मात्र भर पर्नुपर्ने बताए। रसुवामा आएको बाढीबाट प्रभावित क्षेत्रका सांसदहरूले छिटोभन्दा छिटो नागरिकको उद्धार गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। बुधबार बसेको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा उनीहरूले बाढीका कारण रसुवा र नुवाकोटमा हजारौं नागरिकलाई उद्धारको खाँचो रहेको भन्दै छिटोभन्दा छिटो नागरिकको उद्धार गर्न सरकारको ध्यानाकर्षण गराएका हुन्। बैठकमा नुवाकोटका सांसद अर्जुन नरसिंह केसीले बाढी पहिरोले रसुवा, नुवाकोट लगायतका जिल्लामा ठूलो जनधनको क्षति पुर्याएको भन्दै सरकारलाई सम्पूर्ण विवाद थाँती राखेर उद्धार, राहत र पुनर्स्थापनामा युद्ध स्तरमा खटिन आग्रह गरे। बेपत्ता नागरिकहरूको खोजी र ऐतिहासिक बजारहरूको पुनर्निर्माणका लागि तत्काल एकीकृत प्याकेज घोषणा गर्न समेत उनले माग गरे।
जनको क्षति कति भएको छ अहिलेसम्म थाहा छैन, तर धेरै जनहरू रसुवामा पनि मैले 6 दर्जन भन्दा बढ्ता चाहिँ नि मिसिङ भनेर चाहिँ खबर पाएको छु, तर तिनीहरू अहिलेसम्म तिनीहरूको हालत आइसकेका छैन। नुवाकोटमा 5 जनाको चाहिँ नि अवस्था चाहिँ नि पत्तो भएको छैन, अब कति अहिलेसम्म थाहा हुन्छ। त्यतातिर सरकार गम्भीर भएर लागोस् र सरकारले अहिले सबै कुरा छाडेर पनि हामी पनि सम्पूर्ण विवादलाई पनि एकछिन थन्क्याएर यो सरकार यतातिर यो राष्ट्रिय विपदतिर केन्द्रित होस् भन्ने आग्रह गर्न चाहन्छु।
त्यस्तै रसुवाका सांसद मोहन आचार्यले प्रारम्भिक अनुमानमै ठूलो संख्यामा मानवीय क्षति भएको र यो शताब्दीकै ठूलो विपत्ति जस्तो देखिएकाले सरकारले यसलाई तत्काल राष्ट्रिय विपद घोषणा गरी उद्धार र राहतमा लाग्नुपर्ने बताए। बाढीका कारण सडक सञ्जाल विच्छेद भएकाले उद्धारका लागि हेलिकप्टर बाहेक विकल्प नरहेको भन्दै उनले उपलब्ध सम्पूर्ण हेलिकप्टरहरू तत्काल रसुवा पठाएर घाइते तथा अल्पत्र नागरिकको उद्धार गर्न माग गरे।
प्रारम्भिक अनुमानमा अनुसार ठूलो संख्यामा मानवीय क्षति भएको छ। यस किसिमको विपत्ति यो शताब्दीको पहिलो हो जस्तो लाग्छ। म सरकारलाई राष्ट्रिय विपद घोषणा गरी उद्धार र राहतमा लाग्न अनुरोध गर्दछु। सामान्य सभामुख महोदय, उद्धार गर्नुपर्ने मानिसको संख्या ठूलो रहेको छ र उद्धारको लागि हाहाकार गरिरहेका छन्। सडक सञ्जाल विच्छेद हुँदा हेलिकप्टरभन्दा बाहेक उद्धार सम्भव छैन। उपलब्ध भएका हेलिकप्टरहरू तत्काल रसुवा पठाउन आग्रह गर्दछु।
त्यस्तै सांसद बसुमाया तामाङले हेलिकप्टर सहितका टोली पूर्ण क्षमतामा परिचालन गरी सम्पर्कविहीन नागरिक तथा सुरक्षाकर्मीहरूको अविलम्ब खोजी र उद्धार गर्न माग गरिन्। घरबारविहीन हजारौं पीडितहरूका लागि निशुल्क खानपिन, अस्थायी बसोबास र घाइतेहरूको तत्काल उपचारको व्यवस्था मिलाउनु पर्ने उनको भनाइ छ।
सरकारले तत्काल लिनुपर्ने कदमहरू: हेलिकप्टर सहितका टोली पूर्ण क्षमतामा परिचालन गरी सम्पर्कविहीन भएका नागरिक तथा सुरक्षाकर्मीहरूको अविलम्ब उद्धार र खोजी कार्य गरियोस् र घरबारविहीन भएका हजारौं पीडितहरूको लागि निशुल्क खानपिन, अस्थायी वासस्थान र घाइतेहरूको तत्काल निशुल्क उपचारको व्यवस्था गरियोस् र बगेका पुलहरू र क्षतविक्षत सडकमा बेली ब्रिज र वैकल्पिक मार्ग खोलेर रसुवा, नुवाकोट र धादिङको सडक सम्पर्क तुरन्त जोडिनुपर्छ।
अन्य सांसदहरूले पनि स्थानीय प्रशासनसँग समन्वय गरी उद्धारमा जुट्न र जोखिमयुक्त यात्रा तत्काल रोक्न आग्रह गरेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा संसदीय दलका प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले हेलिकप्टर परिचालनलाई थप सशक्त बनाई प्रभावितहरूको तीव्र उद्धार गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा उनले हेलिकप्टर परिचालनलाई थप सशक्त बनाई प्रभावितहरूको तीव्र उद्धार, स्वास्थ्य सेवा प्रवाह र राहत व्यवस्थापन तत्काल गर्न माग गरेका हुन्। उनले परिस्थितिको गम्भीरता र क्षतिको आकलन गरी राष्ट्रिय विपद कोष परिचालन गर्न र आवश्यकता अनुसार राष्ट्रिय विपद घोषणा गर्न माग पनि गरे। प्रमुख सचेतक बुर्लाकोटीले सरकार, सम्पूर्ण राजनीतिक दल, पूर्व सैनिक, प्रहरी र सामाजिक सङ्घ संस्थाहरूलाई एकजुट भएर उद्धार र राहतमा जुट्न अपील समेत गरे।
हजारौं नागरिक बेपत्ता भएको सूचना छ। विपदबाट लाखौं प्रभावित भएका छन्। गोर्खा जिल्लाबाट गोसाईकुण्ड यात्रामा रहेका दुईवटा माइक्रो बस र एउटा बस मध्ये 36 जना रहेको एउटा बस बाढीमा परेको सूचना छ। त्यसमा ज्यान गुमाउने हरू पनि कैयौँ हुनुहुन्छ भन्ने मैले सूचना पाएको छु। एकदमै दुःखद अवस्था छ। त्यस्तै दोलखाबाट अन्य जिल्लाबाट रसुवामा काम गर्न गएका थुप्रै मानिसहरू यो विपदमा पर्नु भएको सूचना प्राप्त भएको छ।
प्रमुख सचेतक बुर्लाकोटीले गोर्खाबाट गोसाईकुण्ड यात्रामा रहेका सवारी मध्ये 36 जना सवार एउटा बस बाढीमा परेको र केहीले ज्यान गुमाएको दुखद जानकारी प्राप्त भएको पनि उल्लेख गरे। त्यस्तै दोलखा लगायत विभिन्न जिल्लाबाट रसुवामा काम गर्न गएका थुप्रै नागरिकहरू विपदमा परी सम्पर्कविहीन भएको उनको भनाइ छ। प्रधानमन्त्री बालेन्द्र शाहले रसुवाको स्याफ्रुबेसी र टिमुरे लगायतका क्षेत्रमा गएको बाढीका कारण प्रभावितहरूको उद्धार, खोज र राहत कार्यलाई तीव्र बनाउन निर्देशन दिएका छन्। सिंहदरबारमा बुधबार बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकमा प्रधानमन्त्री शाहले आफ्ना संयन्त्रहरू परिचालन गरी बाढीग्रस्त क्षेत्रमा उद्धार, खोज र राहतलाई तीव्रता दिन निर्देशन दिएका हुन्। बैठकमा प्रधानमन्त्री शाहले बाढीले अहिलेसम्म पुर्याएको क्षतिको विवरणबारे जानकारी लिएका थिए। विपदहरूको क्षणमा सबैलाई आफ्नो ठाउँबाट बाढीग्रस्त क्षेत्रमा प्रभावित नागरिकको उद्धार, खोज र राहतमा खटिन प्रधानमन्त्रीले निर्देशन दिएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख डाक्टर धर्मराज उप्रेतीले जानकारी दिए।
आजको यो दुखद घटना जुन घटेको छ त्रिशुली नदीमा रसुवाबाट आएको बाढी, खास गरेर चाहिँ यो बाढीको प्रारम्भिक अवस्था हेर्दाखेरि चाहिँ तिब्बतीन क्षेत्रमा यो जिलोङ काउन्टी भन्ने तिब्बतको क्षेत्र, त्यसमा चाहिँ डङली नदी केही बेर थुनिएको र त्यसपछि त्यो ड्याम नै चाहिँ फुटेर नेपालतिर आएको भन्ने प्रारम्भिक मात्रै यो हाम्रो अहिलेसम्म आएको चाहिँ इन्फर्मेसन छ। यसलाई हामी कन्फर्म गर्दैछौँ।
तिब्बतको जिलोङ काउन्टी क्षेत्रमा नदी थुनिएर बनेको अस्थायी बाँध फुट्न गई बाढी नेपालतर्फ प्रवेश गरेको प्रारम्भिक अनुमान छ। आपतकालीन कार्यका लागि रसुवा र नुवाकोट जिल्ला विपद व्यवस्थापन समितिलाई 1-1 करोड रुपियाँ तथा धादिङ जिल्लालाई 50 लाख रुपियाँ तत्काल पठाइएको प्राधिकरणले जनाएको छ। माथिल्लो तटीय क्षेत्रमा बाँधको प्रभाव कम हुँदै गएकाले बाढीको बहाव क्रमशः घट्दो क्रममा रहेको पनि उनले जानकारी दिए। सरकारले भोटेकोशी नदीमा आएको बाढीपछि रसुवामा स्वास्थ्यकर्मीसहित नेपाली सेनाका 3वटा हेलिकप्टर उद्धारका लागि खटाएको छ। बुधबार बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको आकस्मिक बैठकले उद्धारका लागि सम्बन्धित सबै निकायलाई तयारी अवस्थामा बस्न निर्देशन पनि दिएको छ। स्वास्थ्यकर्मीसहित नेपाली सेनाका 3वटा हेलिकप्टर उद्धारका लागि खटाइएको र निजी क्षेत्रका 34वटा हेलिकप्टरलाई अन्यत्र नजान निर्देशन दिएको छ भने ड्रोन एसोसिएसन र ऱ्याफ्टिङ एसोसिएसनलाई तयारी अवस्थामा परिचालन गरिएको प्राधिकरणकी प्रवक्ता शान्ति महतले जानकारी दिए। बुधबार बिहान करिब 8:40 बजे रसुवागढी नाका हुँदै नेपाल प्रवेश गरेको बाढीबारे कमान्ड पोस्टलाई 9 बजे जानकारी प्राप्त भएको उनले बताइन्। बाढीले प्रहरी चौकी, भन्सार कार्यालय र हेल्थ पोस्टहरूमा असर पुर्याएको प्राधिकरणले जनाएको छ।
मनसुन कमान्ड पोस्टको बैठक भर्खरै सम्पन्न भएको छ। विशेष गरी हामीहरू अहिले यो 9 बजेतिर हामीलाई प्राप्त जानकारी अनुसार चाहिँ रसुवागढी नाकाबाट चाहिँ बाढी, अलि ठुलो बाढी आयो र त्यसबाट चाहिँ विभिन्न प्रहरी चौकीहरू, भन्सार कार्यालयहरू, त्यसपछि हेल्थ पोस्टहरूमा चाहिँ केही असर गरेको भन्नेसम्म जानकारी छ। त्यो सँगसँगै बाढी चाहिँ विभिन्न जिल्लाहरू हुँदै अहिले चाहिँ हाम्रो पछिल्लो जानकारी अनुसार चाहिँ धादिङको गल्छीमा आइपुगेको करिब आधा घन्टा जति हामीले थाहा पाएका छौँ। त्यसमा क्षतिको विवरण चाहिँ आइसकेका छैन, किन भन्दाखेरि त्यहाँ एनटिसी एनसेलका टावरहरू पनि बाढीले गर्दा क्षति भएका छन्।
बाढीका कारण एनटिसी र एनसेलका टावरमा क्षति पुगेकाले पूर्ण क्षतिको विवरण आउन बाँकी रहेको प्राधिकरणले जनाएको छ। विपक्षी दल नेपाली कंग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले भोटेकोशी नदीमा आएको बाढीले निम्त्याएको यस विपदको समयमा सरकारलाई सघाउने प्रतिबद्धता जनाएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले बोलाएको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकमा उनले प्राकृतिक प्रकोपपछि सरकारले तत्कालै क्रियाशीलता देखाएकोमा धन्यवाद दिँदै पक्ष विपक्ष भन्दा पनि सङ्कटको घडीमा सबै एकजुट भएर लाग्नुपर्ने बताए। उनले विपद प्रभावित क्षेत्रमा खोज तथा उद्धारका लागि हालसम्म 8वटा हेलिकप्टर परिचालन भइसकेको र घाइते तथा बिरामीहरूको तत्काल उपचारका लागि त्रिशुली अस्पताललाई सम्पूर्ण आवश्यक स्वास्थ्य उपकरणसहित पूर्ण तयारी अवस्थामा राखिएको जानकारी दिए।
अहिलेसम्ममा जम्मा चाहिँ नि 8वटा हेलिकप्टरहरू चाहिँ नि मुभ भइसकेको भन्ने कुरा छ र अहिले तत्कालै बिरामीहरूलाई चाहिँ नि जुन जुन खालका चाहिँ नि घाइतेहरू या जे खालको अवस्था होला, त्यसले गर्दाखेरि त्रिशुलीमा भएको हाम्रो सिभिल हस्पिटल जो छ त्यो हस्पिटललाई चाहिँ हरेक चाहिँ इक्विपमेन्टहरूबाट चाहिँ त्यसलाई व्यवस्थित गर्ने पनि हामीहरूले कुरा गरेका छौँ र चाहिँ कम्तीमा पनि अहिले तत्कालै रेस्क्यु गर्नुपर्ने हुँदाखेरि हामीसँग उपलब्ध भएको त्यो एरियाको धुन्चे र अर्को हेलिप्याड कुन एरिया अर्को त्रिशुली र त्यहाँको दुईटा हेलिप्याड हामीसँग अहिले उपलब्ध छ र तल अरू जति उपलब्ध सबैलाई प्रयोग गरेर चाहिँ नि हामी अगाडि बढ्ने चाहिँ आज निर्णय गरेका छौँ।
नेता आङदेम्बेले विपदको यस घडीमा पक्ष प्रतिपक्ष नभनी सम्पूर्ण राज्य संयन्त्र, उपलब्ध स्रोत साधन र मन्त्रालयहरूलाई बिना हिचकिचाहट परिचालन गरी नागरिकको उद्धार तथा राहतमा खट्न साझा प्रतिबद्धता पनि जनाएका छन्। त्रिशुली नदीमा आएको बाढीले धादिङको मलेखु स्थित फुर्के खोला पुल बगाएको छ। पुल बगाएसँगै धादिङका 8 स्थानीय तहलाई पृथ्वी राजमार्गसँग जोड्ने मुख्य सडक सम्पर्क अवरुद्ध भएको छ। फुर्के खोला पुल हुँदै धादिङको सिद्धलेक, ज्वालामुखी, त्रिपुरा सुन्दरी, नेत्रावती, गंगा जमुना, खनियावास, रोबी भ्याली गाउँपालिका र नीलकण्ठ नगरपालिका जाने सडक अवरुद्ध भएको छ। भोटेकोशी नदीमा आएको बाढीले त्रिशुली नदीमा पानीको बहाव बढ्दा फुर्के खोला स्थित पुल बगाएको हो। पुल बगाएपछि धादिङ बेसीबाट मलेखुतर्फ तथा जिल्लाका विभिन्न स्थानीय तहबाट पृथ्वी राजमार्गतर्फ हुने सवारी आवागमन प्रभावित भएको छ। त्रिशुली नदीमा आएको बाढीले जुरीखेत स्थित अर्को पुल समेत बगाएको छ। पुल बगाएसँगै सदरमुकाम धादिङ बेसीमा रहेको एकमात्र पेट्रोल पम्प र खाद्यान्न पसलमा उपभोक्ताहरूको भिड लागेको छ। वीरगञ्ज महानगरपालिकामा धार्मिक झण्डा राख्ने विषयलाई लिएर दुई समुदायबीच विवाद हुँदा 4 जना घाइते भएका छन्। वीरगञ्ज महानगरपालिका 1 र 3 को सीमामा रहेको लाइट टावरमा धार्मिक झण्डा राख्ने क्रममा विवाद भएको हो। घटनापछि सो क्षेत्रमा ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ। स्थानीयका अनुसार उक्त लाइट टावरमा यसअघि हिन्दू समुदायको धार्मिक झण्डा रहेको थियो। सो स्थानमा मुस्लिम समुदायको धार्मिक झण्डा राखेपछि विवाद सुरु भएको बताइएको छ। झण्डा राख्ने क्रममा नेपाली कंग्रेसका क्षेत्रीय सभापति मोहम्मद शहाबुद्दिन सहित केही व्यक्ति र हिन्दू समुदायका केही व्यक्तिबीच विवाद भएको स्थानीयले बताएका छन्। विवाद बढ्दै गएपछि दुई पक्षबीच ढुङ्गा हानाहान समेत भएको छ। ढुङ्गा हानाहानका क्रममा हिन्दू समुदायका 4 जना युवा घाइते भएका छन्। घाइतेहरूको वीरगञ्ज स्थित नारायणी अस्पतालमा उपचार भइरहेको जनाइएको छ। अबको पालो एभिन्युज एट बिजनेस। विश्व प्रसिद्ध प्रविधि कम्पनी सामसुङले नयाँ पुस्ताका फोल्डेबल स्मार्टफोन र स्मार्ट वाच नेपाली बजारमा सार्वजनिक गरेको छ। कम्पनीले Galaxy Z Fold 8 Ultra, Galaxy Z Fold 8, Galaxy Z Flip 8 का साथै ग्यालेक्सी वाच अल्ट्रा 2 र ग्यालेक्सी वाच 9 सार्वजनिक गरेको हो। नयाँ ग्यालेक्सी जेड सिरिज बुधबारदेखि नेपालभरका आधिकारिक स्टोरमा बिक्रीका लागि उपलब्ध भएको कम्पनीले जनाएको छ।
कम्पनी अनुसार नयाँ फोल्डेबल स्मार्टफोनप्रति नेपाली उपभोक्ताको आकर्षण प्री अर्डरकै क्रममा उच्च देखिएको थियो। ग्यालेक्सी जेड फोल्ड 8 अल्ट्रामा 8 इन्चको ठूलो मुख्य डिस्प्ले रहेको छ। मल्टिटास्किङ तथा सृजनात्मक कामका लागि सहज हुने गरी डिजाइन गरिएको यो फोनलाई सामसङले आफ्नो सबैभन्दा प्रिमियम फोल्डेबल उपकरणका रूपमा प्रस्तुत गरेको छ। यस्तै ग्यालेक्सी जेड फोल्ड 8मा 4:3 डिस्प्ले अनुपातसहितको डिजाइन दिइएको छ। भिडियो हेर्न, गेम खेल्न तथा पढ्नका लागि यसले इमर्सिभ अनुभव दिने कम्पनीको दावी छ। ग्यालेक्सी जेड फ्लिप 8 भने आकर्षक डिजाइन र क्यामेरा क्षमताका कारण उपभोक्ताका लागि लक्षित गरिएको छ। यसमा 50 मेगापिक्सलको क्यामेराका साथै प्रो भिजुअल इन्जिन र फ्लेक्स क्याम सुविधा रहेको कम्पनीले जनाएको छ। स्वास्थ्यप्रति सचेत प्रयोगकर्तालाई लक्षित गर्दै सामसङले ग्यालेक्सी वाच अल्ट्रा 2 र ग्यालेक्सी वाच 9 पनि सार्वजनिक गरेको छ। नयाँ उत्पादनलाई उपभोक्ताको पहुँचमा पुर्याउन सामसङले 24 महिनासम्मको EMI सुविधा समेत उपलब्ध गराएको छ। अबको पालो कृषि खबरको। पर्वतका तीनवटा स्थानीय तहका गाईवस्तुमा सरुवा रोग लम्पी स्किनको संक्रमण पुष्टि भएको छ। गाई गोरु तथा बाख्रामा लम्पी स्किन रोगसँग मिल्दोजुल्दो लक्षण देखिएपछि भेटनरी अस्पताल तथा पशु सेवा कार्यालय पर्वतले भेटेरिनरी प्रयोगशालामा गरेको परीक्षणमा लम्पी स्किन पुष्टि भएको हो। जिल्लाको मोदी गाउँपालिका 4 बाजुङ, फलेवास नगरपालिका तथा कुस्मा नगरपालिका 10 पिपलटारीमा लम्पी स्किनसँग मिल्दोजुल्दो लक्षण देखिएपछि नमुना परीक्षण गर्दा रोग पुष्टि भएको कार्यालय प्रमुख सुरेश कुमार श्रेष्ठले जानकारी दिए। उनले रोग लागेको शङ्का लागेमा पशुलाई अरू पशुभन्दा टाढा लगेर स्याहार सुसार गरी पशु चिकित्सकलाई बोलाई उपचार गर्न गराउन किसानहरूलाई आग्रह समेत गरेका छन्।
किसान दाजुभाइ सबैलाई थाहा नै छ, गोलो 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 घाउ जस्तो आउने, त्यो फुट्ने, पाक्ने, पिप बग्ने, ज्वरो आउने, खाना नखाने, र्याल काट्ने, कोच्याउने हैन, अनि त्यसपछि गएर खाना नखाने र अहिले त मृत्यु त भएको छैन, योभन्दा पहिलाको अवस्थामा मात्रै थियो, अहिले मृत्यु भएको अवस्था छैन। र रोकथाम गर्नको लागि चाहिँ मुख्य यसको रोकथाम भनेकै खोप लगाउनु हो। र त्योभन्दा पहिला यदि यस्ता खालका लक्षणहरू देखा पर्यो भने नजिकका सम्बन्धित पशु सेवा शाखा, प्राविधिक र भेटनरी अस्पताल पर्वतलाई खबर गरेर हामीले हाम्रा टिमहरू पठाएर त्यसका उपचार रोकथामको कामहरू हामी गराउने नै छौँ।
कार्यालयले पशुमा असामान्य किसिमका गाठा, ज्वरो वा लम्पी स्किनसँग मिल्ने अन्य लक्षण देखिएमा सम्बन्धित स्थानीय तहको पशु सेवा शाखा वा भेटेरिनरी अस्पताल तथा पशु सेवा कार्यालयमा जानकारी गराएर पशुलाई सुरक्षित राख्न पनि आग्रह गरेको छ। कार्यालयले जोखिम न्यूनीकरणका लागि खोप समेत लगाउन थालिएकाले अहिले खतरा टरेको जनाएको छ। लम्पी स्किन गाई भैँसीमा लाग्ने भाइरस जन्य संक्रामक रोग हो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। प्रतिनिधि सभाको बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। बुधबारको बैठक सकाउँदै सभामुख डोलप्रसाद अर्यालले बिहिबार बिहान 1 बजेका लागि बैठक राखेका थिए, तर पछि अर्को सूचना नभएसम्मका लागि बैठक स्थगित गरिएको सूचना आएको हो। प्रधानमन्त्री बालेन शाहलाई सामाजिक सञ्जाल मार्फत ज्यान मार्ने धम्की दिने एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा झापाको भद्रपुर 9 घर भई किर्तिपुर बस्दै आएका 23 वर्षीय पुष्कर दाहाल छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। उनले इन्स्टाग्राममा स्ट्याटस लेख्दै प्रधानमन्त्री शाहलाई 23 भदौमा सिद्ध्याइदिने भनेर लेखेर प्रहरीलाई ट्याग गरेका थिए। शेयर बजारमा लगातार चौथो दिन पनि गिरावट आएको छ। बुधबार परिसूचक 935.92 अङ्कले घटेर 2558.35 बिन्दुमा झरेको छ। आज सबै समूहको उपसूचक घटेकोमा निर्जीवन बीमा समूह 3.90 प्रतिशतले ओह्रालो लागेको छ। आज 348वटा कम्पनीका 1 करोड 35 लाख किता सेयर 4 अर्ब 77 करोड रुपियाँमा किनबेच भयो।
गण्डकी प्रदेश सरकारबाट नेकपा एमाले बाहिरिएको छ। मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई भेटेर चार मन्त्रीले राजीनामा पत्र बुझाएका हुन्। भौतिक पूर्वाधार तथा यातायात व्यवस्था गोविन्द बहादुर नेपाली, कृषि मन्त्री भीमबहादुर कार्की, उद्योग तथा पर्यटन मन्त्री यशोदा रिमाल र स्वास्थ्य मन्त्री लक्ष्मण बहादुर पाण्डेले राजीनामा दिएका हुन्। अब पालो एबी न्युज एट मौसम।
एबी न्युज एट मौसमको साथमा।
गत 24 घण्टामा मनसुनी वायुका कारण देशका विभिन्न भागमा वर्षा भयो। बुधबार कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका केही स्थानमा मध्यम तथा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 डिग्री र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एबी न्युज खबर यति नै। यी लगायत एबी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर एचडी। नमस्कार।